त्यसै आउँछ।
त्यसै आउँछ, सधैँ त्यस्तै आए जस्तो लाग्छ, कति मेहनत परेको छ भनेर।
हो त। के आउँछ? म लौरो टेक्ने बनाएको थिएँ त्यस्तै आयो।
ऊ उताबाट हेरेर नछ हामीले के गरेका छौँ भनेर मुसु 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 हाँस्दै तपाईँहरू पनि आउँदा हुन्छ
त्यो उहाँलाई नि बोलाउने आउन।
हो। कसरी चल्दैछ हजुरआमा?
हजुर।
कहिले पनि तपाईँ मोटाउनु होला नि बेसरी, अनि बेसरी दुब्लाउँदा पनि दुब्लाउनु होला होइन, ठिक्क रहिरहन।
मोटाइन भयो। दुब्लाइन।
कसरी हो नि? म हिजो यताउता गएको सबैतिरको वजन त धेरै भएर मलाई उनीहरूको स्वास्थ्य देखेर जो पनि भेट्छु आमाहरू बहिनीहरू दिदीहरू त ओहो, मलाई त त्यो प्रेसर त्यो डायबिटिज कस्तो गाह्रो, के भएको यस्तो?
के बसेका छन् बा, खाएका छन्, मोटाएका छन्। अहिले त कामकाज छैन, हाम्रो पालो त कति दुःख पऱ्यो।
होइन काम गरिरहेछन् रे, काममा अलिकति भात घटायो भने पनि लग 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 हुन्छ अरे, फेरि बेसरी भात खानुपर्छ अरे, फेरि न्यु घिउ नभइकन भात रुच्दैन अरे।
हो त। हाम्रो शर्मिलाले त्यसै भने
होइन उसले मात्र होइन, हिजो एक ठाउँ गएको त्यहाँ अरूले पनि त्यही भने भएको 26-27 वर्षको मान्छेहरू 80-90 किलो भनेको त हाइट पनि धेरै छैन भनेको त धेरै होइन, त्यो त चाँडै हार्ट एट्याक भएर मरिन्छ 40 वर्ष नपुग्दै।
अरूले नि भने घिउ नभई के होला नि भने।
मुटुको प्वाल सानो भने हुने भन्छ नि त, मुटुमा बोसो त्यो धमनीहरूमा बोसो जमेर। अनि त मैले अनि हिजो त्यो एउटा बहिनीलाई भने कि तपाईँ जानु भने त दुईवटा सानो सानो बच्चा छन्, बुढोले अर्को बिहा गर्छ, फेरि चाहिँ त्यो बच्चालाई कसले हुर्काउँछ, हो कि होइन?
हो।
के हो?
सबभन्दा अब आफूहरूले आफै आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो क्या।
मैले नानी हजुरबा भएपछि त्यो मलाई यहाँ पेट पोलिरहेको नि, केही खानै नहुने, वाक वाक आउँछ, पेट पोलेको।
अँ
मैले त्यो सिमडी क्या पाइन्छ नि सिमडी, त्यो उसमा थियो नि,
फलेको।
त्यो ल्याएर त्यो भिटामिन थियो त्यो ल्याएर यहाँ हाले कि काउछै काउछ रहेछ।
नदासिकन काउछ रहेछ त्यस्तो।
त्यो खाएँ, त्यो खाएँ, केही खाएर नि अनि भएन मलाई घुमाएको घुमाएको। अनि त्यहाँ त मह ल्याउँथ्यो नि नानी गुरुङसेले, तलको आँटा तल राखेको थिएँ। अनि त्यहाँ एक दिन त भएन भएन, घिउ र मह पिस्केर मोलेर ल आऊ छोरी यो खान भनेर मजाले 2-3 दिन खाएको त सन्चो भयो, तागत नभएर, तागत नभएर मह र घिउ फेटेँ।
यो
अनि त्यो आमाले त्यहाँ घिउ राखेछ भनेर माथिबाट झ्याल गरेर गएर सिन्काले ढोग्दै बाहिर दिँदै आफू खाँदै आउँछ।
के
मैले यो यस्तो औले झ्याल थियो घैँटामा, त्यो भुड्कामा
सिङ्काल डोबेर अँ
त्यही राख्ने झ्याल
घिउ थियो।
अँ
अनि बिरको बल्ल बल्ल उता फाल्यो।
अँ
काठको डल्ले भाँडा
डल्ले भाँडा सिमाङमा
सिमाङमा, सिमाङमा
काठ खान्छ कि।
काटा। अनि यस्तो चक्लो सिनको बनायो होइन,
काटेको
अँ
अनि लपक्कै आउने क्या घिउ त। अनि सबैले ल खाऊ भनेर दिने अरूलाई पनि,
घिउ।
अरू भने को को र?
आफूले पनि खाने।
अरू भने को को र?
अरू
भाइ बहिनी?
साथीभाइ कति थिए त्यहाँ, हाम्रो
थिए केटाकेटी केही
ए
एजको थुप्रै थियो नि त।
यो सिकेछोरी हो त्यो।
कति दिन सकियो होला नि त्यो घिउ पनि त्यति सरर।
ए के हुन्छ त, सिन्का डोबेर के आउँथ्यो र बडा खसेर मर्छन् भनेर त्यहाँ पारिपट्टि सर्किनले गाली हेर्ने उता चोरेर ल
होइन आमाले अब अर्को दिन चोरेर खाएको भनौँ न, चोरेर कृष्णले आफ्नै
आफ्नै घरको
आफ्नै घर उता खस्छन्
घरको। अनि एउटा सिन्का चोर्यो अनि तल फाल्नु त घिउ रहन्छ।
त्यो तल फाल्ने
अब
साथीलाई दिने
पुगेर खाने होइन,
चढ्ने क्या, म फेरि सुरी माथि चढ्ने
सुरी भनेको के भने मूर्ख मूर्ख
सुरी भइयो नि अब त्यतिखेर। अहिले पो
अर्को ठाउँ अर्को ठाउँ जान्छ,
लडुला
थाहा नभएको हो, त्यही भनेको त्यो बुद्धि नपुगेको हो नि त त्यो त।
त्यो त बच्चा भयो नि, अब गरियो कस्तो रमाइलो हुन्थ्यो त घिउ चोर्दा। आमाले गाली नि सहने नि होइन, अब पारी त वारी यस्तो थियो क्या,
अनि त्यो बरनेर वारी त देख्ने सर्किनले लौ मरे मर्छन् अब तेरो छोरछोरी त तल भाँडा गएका छन्, अब इसा कुट्ने नानी तेरो छोरछोरी मर्छन् भनी
त्यो भाटो हालेर साटो हालेर उक्लिने हो त्यहाँ पनि।
ए त्यो तलामा जानको लागि भर्याङ थिएन?
कहाँको बाहिर पारिट जाने,
भरे त भित्र ढोका लाहा बाहिर
मूल ढोका त
ए भित्र ढोका लगाएको छ, बाहिर त जाने हजुर, तलामा छ भनेर।
बाहिर त
छाना छाना छ नि पिँढीमाथि
औले
ए
छानी।
झाल र सिन्का डोब्ने अनि फाल्ने
अनि उसलाई फाल्ने त घिउ रहन्छ त नि त सिन्का आयो भनेको। आफूले मात्र खाइछ, लिएन ले भन्छन्, आफूले तिनचोटि खायो, उनीहरूलाई एकचोटि दियो।
बेला बेला सिन्का
अझ चाटेर दियो भयो खसे के खान्छु।
एउटा त्यो जुठोको चोखो भयो त नि, त्यो हिसाबले चाटेको छ त्यो
होइन जुठो हुन्छ भन्ने थाहा थियो, त्यो पाली नै आधा फालिदिएको थिएँ सिनको झिक्दा खरको।
खरको खरको छानो
फालेपछि सक्यो नि त फेरि।
तानेको छ डोबेको छ।
ताना छ ताना, जुन मोटो सिनको छ उ भाँच्यो अनि घिउ झिक्यो खायो।
कति दिन भयो नि यो लीला चाहिँ?
घिउ घिउ अलि अलि धेरै आउँदा आफूले खानुभयो होला।
खै अलि दिन भयो होला। अनि उनीहरूले यसो चोरेर फालिदियो, चुस्ते पारेर त्यही पनि।
त्यही पनि खानु।
एउटी त्यो पुन्टी हो क्या, घरती सेतेन छोरी,
एउटी डिकुरी,
एउटी डिकुरी, एउटी यही त्यही साइली डल्ली साथै।
यही डल्ली डल्ली म अनि त्यो कान्छी अस्ति आएको थियो नि, त्यसकी भदै थियो कि के थियो नि एउटी विष्णुमाया कृष्ण भन्ने हो, त्यो पनि थियो। चारवटी थियौँ, चारवटी थियौँ।
थिए
कति रमाइलो।
होइन ढाँट्ने होइन फेरि, गरे भन्ने हो नि त फेरि।
साथै साथै हुने। अनि त्यहाँ त
घिउ आयो भने आफू खा, छेसको काटेर नआएको बेला उनीहरूलाई आयो भने फर्स्ट छेसको मात्रै पुऱ्याइदियो।
कस्तो रमाइलो थियो।
अनि तेरो छोरछोरी के अरे सरे भने फेरि एक दिन त अब गाह्रै कराएँ, पाट्टपिट्ट पारेँ। अनि छोडेँ फेरि। त्यस्तै त हो नि केटीकेटी उसमा गर्ने बिठीहरू।
होइन उनीहरूले दोष लगायो, मलाई लगाइदिने कि मैले गरेको होइन, नपत्याउने भयो होइन कुनै कुरा के भनौँ न। गरेको कुरो त हो भन्ने भयो, नगरेको कुरो त बच्चाले भन्दो रहेछ क्या।
अनि एकपालि ठुलो मामाले भुइँकटर लजस् पोल्टी खिमराजकी सासूको, हे ठुलो दिदी तिम्रो छोराले भुइँकटर चोरेर लग्यो
नत्र भन्दैन।
कस्तो तिनीहरूले
भनी। ए आमा, मेरो पिँडिया थियो, भत्तै आँगना फालिदिएँ ठुलो मामालाई।
कसलाई? ठुलो आमालाई? बिचरा।
पिँढिया आँगना मात्रै हो र बारीमा दाइले फालिदिइहाल्दा म त दाइको मायाले गएछु।
ए किन फाल्नु हो नि?
रिसले।
त्यहाँदेखि त बिठिन अरेनन् पाइँदैन, अर्का बिठीहरू।
अर्को
कति वर्ष हुनुहुन्थ्यो नि ठुलो मामा?
8-9 भयो होला, 9-10 वर्षको
9 वर्षको थियो, बाघ असी हो कि हो।
बाघ बस्यो।
अनि 9 वर्षको थियो। त्यो भनिरहेछ त त्यो मेरा पारा लारो हो क्या, जारले चोरेर भनिदिए, चोरेर पद्माइमा
चोरेको नि होइन, बच्चाले देख्यो बगैँचाको भाँच्यो खायो बाँदरले।
त्यो चोरेको भनेर चाहिँ नि त ऊ
त्यो मान्छेको शब्द चोर्ने भन्ने भयो क्या, केटीले खायो अब
भनेर।
सनधरी कतिको पिट्नुहुन्थ्यो नि बच्चाहरूलाई।
नखा।
अनि रामचन्द्रले ठुलो मामा गयो, मामाको किताब जति बेच्दै मिठाई खाँदै बेच्दै मिठाई। अनि त्यो बिख्नेले जम्मै दाइको किताब जति सक्यो बेचेर भन्यो, ए बाबा कहाँ लगेर बेचिस्, कति बेचिस् भनेर बोल्दैन। माथि वल्लो घरको 12 तले थियो, 12 तले फालिदिएँ तल। अनि त्यहाँबाट स्कुलमा गएँ। त्यो त स्कुलका केटाहरू त पर लाउनुहोस् आमा किताब लाउनुहोस् भनेर लिएर सस्तामा लिएका
त्यस्तो किताब के चाहिएको थियो छोरा पिट्न कति रोएँ म त्यतिखेर, भाइलाई पिट्नु भनेर रोएर बसेँ कि म
अनि त्यहाँदेखि
अहिले पिट्दिनु न त नि।
पिट्दैन मरलाई के पिट्नु,
त्यतिखेरको बदला ठुलो आमालाई त्यसरी फालिदिनु।
मैले नि फाल्दिनँ। अब
अँ अँ अँ
सबैलाई फालिदिएँ, एउटी सानीमालाई फालेन। त्यो कहीँ घर छोड्ने,
त्यही भएर त अहिले आउनु रहेछ।
कहीँ घर छोड्ने होइन।
बिचरा।
घर नछोडी भन्दैमा अब केटीकेटी हो खेल्यो भन्ने दिमाग हुँदो रहेछ क्या त्यतिखेर, बिठी अरे भन्ने क्या।
अँ
अहिले जाऊ न गाउँतिर, यसले के भनेकै मान्दैन, बिठी अरे भन्दैन तिमीलाई।
अँ त्यही त नि भनेको मान्दैन भन्छ त्यो बच्चोले चाहिँ सिक्दैछ, नयाँ कुरो गर्दैछ होइन, मान्छेलाई गाह्रो भएको छैन नि।
बच्चाले गर्छ नि अब के अरे नगर है भनेर राम्रो कुरो नसमाउनु नि।
अब क्याने आफू बस्न पाइँदैन, अर्काले दोष लगाएपछि मन फेरि कति पिर हुन्छ।
अनि यता बस्थ्यो हो त कति बेला अर्का
अर्काले दोष लाग्यो कि अब यिनीहरूले अब सानसाना बच्चा हुन्, यिनीहरूले बिठी गर्छन् भन्ने कुरो नै।
अनि एक दिन धान सुकाएर छोडेको थिएँ, अब आँगनमा धान पोखिए है,
केटीकेटीले बिठीहरू नभनिकन छोरछोरी हुर्किएदेखि भन्ने
अँ
धान पोखिए, अब त्यो धान राम्रा राम्रा उठाए, नराम्रो जति लर्छन् बढारेर उता घर खोल्सा लगेर फालिदिएछ, नाङ्ला उठाएर।
हुन्थ्यो।
आमा नारायण कस्तो हुनुभएको त नि?
नारायण हजुर
यहाँ बसौँ न एकछिन।
हो त नि,
हजुर।
ठिकै छ, यस्तै छ।
कस्तो हो त नि?
अब हिँड्न अलि सकेकै छैन, गाह्रो भएछ यस्तै ढाड दुख्न गाह्रो हुँदो रहेछ।
हो त नि, गाह्रै भयो। हो त हो त नि, उस्तै हो।
हुन त जे भयो भने उस्तै हो। अनि
आजभोलि झन्
त्यस्तै हो।
पुवाल परेछ हजुर धोतीमा त।
बल्नु भएको छ।
पुवार त भाइ यस्तै हो, अब आफू त पुवाल परेर यस्तो भएछ।
तर पुवाल परिन्जेल लाउने हो नि होइन खास त।
अब
पुवाल नपरे भए त यस्तो हुँदैन थिएन, मै आउँदैन थियो होला नि हजुर।
बच्चा खेल्ने मान्छे
हिजो आउन खोज्नु थियो आमाले, अब देख्नु पाइनँ भने आज त गरेन।
भेट्न आउनु अहिले त।
कता कता घुमेर आउन हिजो?
ए राति आयो छ क्या पानी आयो क्या
अब के
ए
ढोडमा
झरी लाग्यो।
नानी नै आउनु थियो, यहीँ घरै हुनुहुन्छ अनि त त्यहीँ तल आएको थिएँ, अनि गइ गएर बहिनी के